हाउस वायरिङ, मोटरसाइकल मर्मत, सिलाइ कटाई, फेसन डिजाइन, क्रिस्टल माला बनाउने, बाँसका विभिन्न प्रजातिहरू बनाउने, ब्युटिसियन जस्ता विभिन्न 21 प्रकारको तालिमहरू तपाईँले निशुल्क रूपमा लिएर स्वरोजगार बन्ने, त्यसै गरी उद्योग, साना साना उद्योग स्थापना गर्ने र रोजगारीको स्रोतको सिर्जना गर्ने र आफ्नो आयलाई वृद्धि गर्ने यदि तपाईँ सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै महत्त्वपूर्ण रहेको छ। किनभने साथीहरू, नेपाल सरकारले विभिन्न 21 प्रकारका तालिमहरू देशकै विभिन्न स्थानहरूबाट, विभिन्न प्रदेशहरूबाट निशुल्क रूपमा तालिम दिन गइरहेको छ। अथवा सो तालिमको बारेमा त्यसमा तपाईँले अप्लाई गरेर त्यो मौकाको फाइदा उठाउन सक्नुहुन्छ र आफू स्वरोजगार बन्न सक्नुहुनेछ। अथवा साथीहरू, यी विभिन्न कुराहरूको बारेमा जान्न इच्छुक हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। र साथीहरू, टाइम एकदमै कम छ, त्यही भएर छिटो छिटो हेर्नुहोला र अप्लाई गर्नुहोला, किनभने टाइम लिमिट कम रहेको छ। अथवा साथीहरू, यसमा म धेरै कुरा गर्दिनँ र आउनुहोस् हेरौँ तालिम के के को लागि रहेको छ, जम्मा 21 प्रकारको र कहाँ तालिमका लागि आवेदन दिए बापत सहभागी बापत कुनै शुल्क लाग्ने छैन। यानि कि तपाईँले यसमा आवेदन दिनुहुन्छ भने पनि तपाईँले कुनै यसमा चार्ज लाग्ने छैन भने तपाईँले तालिम पनि निशुल्क रूपमा पाउन सक्नुहुनेछ भनेर यहाँ बुँदा नम्बर 1 ले भन्दैछ। त्यसै गरी अब प्रशिक्षार्थी हुनुपर्ने योग्यता भनेको छ भने नेपाली नागरिक हुनुपर्नेछ, 18 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ र साधारण लेखपढ गर्न सक्ने हुनुपर्नेछ। तर यसमा के छ भने जस्तै बुँदा नम्बर 3 मा तोकेको तालिमसँग सम्बन्धित योग्यताहरू मात्रै। अब यसको बारेमा अगाडि भन्नेछु। जस्तै अब कम्प्युटर विधिबाट काठ काट्ने छ भने त्यसको लागि भने फेरि तपाईँले पढे लेखेको हुनुपर्नेछ, जुन कुरा मैले अघि भन्नेछु, अगाडि भिडियोमा भन्नेछु। जस्तै कि अब सबभन्दा पहिले तपाईँले यसमा अब यो आवेदन दिनुपर्ने हुँदा तपाईँले यसमा के के कागज चाहिन्छ त, जस्तै नेपाली नागरिकताको प्रमाणपत्र, त्यसै गरी पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको प्रमाणपत्र, लक्षित समूहमा पर्ने भन्ने खुल्ने कागजात, लक्षित समूहमा पर्ने भन्ने खोल्ने कागजात, त्यसै गरी व्यावसायिक योजना संक्षिप्त बढीमा 2 पेजको, तपाईँले केसँग सम्बन्धित तालिम लिन खोज्दै हुनुहुन्छ भने त्योसँग सम्बन्धित तपाईँसँग 2 पन्ने मिनिमम व्यावसायिक योजना भने हुनुपर्ने हुन्छ। त्यसै गरी अनलाइनमा टाइपिङ पनि गर्न सकिनेछ। यो अनलाइन आवेदन भर्ने बेलामा तपाईँले त्यहीँ पनि टाइप गर्न सक्नुहुनेछ। त्यसै गरी एडभान्स प्याटर्न सिलाइ, फेसन डिजाइन तथा एडभान्स ब्युटिसियन तालिमको लागि यसअघि आधारभूत तालिम लिएको प्रमाणपत्र हुनुपर्नेछ। त्यसै गरी कम्प्युटर विधिबाट काठ काट्ने, लेजर विधिबाट काठ काट्ने तालिमको लागि भने कुनै पनि इन्जिनियरिङको विषयमा कम्तीमा प्रमाणपत्र त उत्तीर्ण गरेको वा कुनै पनि इन्जिनियरिङको विषयमा स्नातक तहमा अध्ययनरत रही कम्तीमा प्रथम वर्ष उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट वा बेसिक इन्जिनियरिङ ड्रइङ र मेकानिक मेसिन ड्रइङ विषय उत्तीर्ण भएको हुनुपर्नेछ। अब यसमा चौथो नम्बरमा भन्दैछ, योग्यता पुगेको आवेदकले पेश गरेको व्यावसायिक योजनालाई मुख्य मापदण्ड मानी प्रशिक्षार्थी छनौट गरिनेछ र व्यावसायिक योजनाको प्रस्तावनाको ढाँचा यस केन्द्रको वेबसाइटको सूचना पाटीमा राखिएको छ र प्रशिक्षार्थीले आफैले तयार गरेको ढाँचामा पनि व्यावसायिक योजना प्रस्ताव पेश गर्न सक्नेछ। अब व्यावसायिक योजनाको बारेमा भन्नुहुन्छ भने म अगाडि फेरि भन्नेछु कि व्यावसायिक योजना तपाईँले कसरी बनाउन सक्नुहुनेछ, किनभने व्यावसायिक योजनाले नै तपाईँको अब यसमा पेश गर्नुहुन्छ भने त्यसले भेल्यु गर्नेछ, त्यसलाई पनि छनौटका निम्ति त्यसलाई पनि उपयोग गरिनेछ। तसर्थ व्यावसायिक योजना पनि अलिकति राम्ररी लेख्नुपर्ने हुन्छ। अब व्यावसायिक योजना यो यसमा ढाँचा पनि दिएको छ, जुन म अगाडि तपाईँहरूलाई देखाउनेछु। अब त्यसै गरी पाँचौँ नम्बरमा भन्दैछ, गरिब, आर्थिक रूपले विपन्न, दलित, आदिवासी, महिला, मधेसी एवं सीमान्तकृत पिछडिएका अल्पसङ्ख्यक व्यक्ति, अपाङ्ग, शहीद परिवार, द्वन्द्व पीडित व्यक्तिहरू रोजगार सूचना केन्द्रमा सूचीकृत बेरोजगार तथा अर्ध बेरोजगार लगायत यस केन्द्रको वेबसाइटमा रहेको लघु घरेलु तथा साना उद्योग प्रवर्धन तालिम केन्द्र तालिम कार्यक्रम सञ्चालन कार्यविधि 2077 को दफा 4 ले तोकेको लक्षित समूहमा पर्ने व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइनेछ। यो यसको दफा अन्तर्गत व्यक्तिहरू तोकिएको छ, त्यस्तो व्यक्तिहरूलाई भने यसमा विशेष ग्राह्यता दिइनेछ। अब तालिमको लागि छनौट गर्ने प्रशिक्षार्थीको नामावली केन्द्रको वेबसाइटमा प्रकाशन गरिनेछ। अब यसमा भन्दैछ, जस्तै तपाईँले तालिम कुन ठाउँबाट लिन इच्छुक हुनुहुन्छ, जस्तै अब तालिम सञ्चालन हुने स्थानमा प्रशिक्षार्थीहरूले अनलाइन आवेदन फारम रुचि अनुसार तालिम सञ्चालन हुने स्थान छनौट गरे तापनि यस केन्द्रको स्रोत साधन, भौतिक पूर्वाधारको तथा बजेट उपलब्धता र आवेदक सङ्ख्या जस्ता सीमाभित्र रहेर छनौट गरेको स्थान नै लागू गरिनेछ। त्यसैगरी म्यादभित्र प्राप्त नभएको दरखास्त उप भने कुनै कारवाही हुने छैन र उपयुक्त सङ्ख्यामा आवेदन प्राप्त नभएमा वा कुनै कारणले केन्द्रले आंशिक वा पूर्ण रूपले तालिम कार्यक्रमलाई भने संशोधन वा रद्द पनि गर्न सक्नेछ। र दरखास्त पेश गर्ने यसको अन्तिम मिति 2080 7 महिना 2 गतेभित्र तपाईँले यसमा पेश गरिसक्नुपर्नेछ। त्यसैगरी थप जानकारीको लागि भने यसको वेबसाइटमा दिएको छ नम्बर, त्यहाँबाट तपाईले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। अब यसमा तपाईले भत्ता पाउनुहुनेछ कि पाउनुहुने छैन, यसमा भन्दै प्रश्न भनेको छ प्रशिक्षार्थीले तालिममा सहभागी भए बापत कुनै पनि प्रकारको भत्ता एवं सुविधा पाउने छैन। त्यसैगरी अनलाइन आवेदनमा उल्लेख गरेको मोबाइलमा सम्पर्क नहुने वा मोबाइल नम्बर परिवर्तन वा कुनै त्रुटि भएका कारणले सम्पर्क गर्न नसक्ने हुनाले प्रशिक्षार्थीहरूले तालिम सञ्चालन हुने यकिन स्थान, मिति, समय तथा तालिम सम्बन्धी अन्य जानकारी समय समयमा यस केन्द्रको वेबसाइटको सूचना बाटीमा राखिनेछ। यस सूचना म यहाँहरूलाई जानकारी गराइदिनेछु, त्यसको लागि चिन्ता मान्नुपर्ने कुनै कुरा छैन। र यसमा एउटा अझै इम्पोर्टेन्ट कुरा के रहेको छ भने जस्तै अब तपाईँको इच्छा होला कि जस्तै म दुईटा तालिमको लागि अप्लाई गरौँ, तर त्यो तपाईँले यसमा पाउनुहुने छैन, तपाईँले एउटाको लागि मात्रै आवेदन दिन पाउनुहुनेछ। अब साथीहरू इम्पोर्टेन्ट कुरा, सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने तालिम हामीले के के को लिने त, तालिम के के को लागि खुलेको छ त। यसमा तालिम तपाईँले जस्तै तालिम रहेको छ हाउस वायरिङको लागि, जस्तै हाउस वायरिङको लागि रहेको छ काठमाडौँ, कास्की, पोखरा उपमहानगरपालिका, पर्सा ठेरी गाउँपालिकामा रहेको छ भने अब यसमा 60 जनाको लागि रहेको छ, यो 2 महिनासम्म चल्नेछ। त्यसैगरी अब उद्यमशीलता विकासको लागि काठमाडौँ दार्चुला शैली शिखर नगरपालिका, पर्वतको फलेवास नगरपालिका, तेह्रथुमको आठराई गाउँपालिका, खोटाङको फलेसी तौवाचुङ नगरपालिका, त्यसैगरी बाराको गढीमाई नगरपालिका, पर्साको ठेरी गाउँपालिका, बाजुराको त्रिवेणी, त्यसैगरी इलामको आँकफोकथुम गाउँपालिका, रौथरको माधव नारायण नगरपालिका, रौथरको गढीमाई नगरपालिका, ललितपुरको महाकाल नगरपालिका, म्याग्दी बेनी नगरपालिका, सुनसरी, त्यसैगरी इनरवा नगरपालिका, मोरङको बुढीगङ्गा गाउँपालिका, मोरङकै सुन्दर हरेचा नगरपालिका, उदयपुरको त्रिपुरे नगरपालिका, दैलेखको भगवती गाउँपालिका, तनहुँको ब्यास नगरपालिका, बर्दिया पारबर्दिया नगरपालिका, सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा यो सञ्चालन हुनेछ। यो 455 जनाको लागि रहेको छ। यो 7 दिनसम्मको लागि चल्ने तालिम छ। त्यसैगरी खाद्य प्रशोधनको लागि रहेको छ काठमाडौँ राजदेवी नगरपालिका, जम्मा 40 जनाको लागि र 10 दिनसम्म यो तालिम चल्नेछ। त्यसैगरी बेसिक प्याटर्न सिलाइको लागि काठमाडौँ पर्सा ठोडी गाउँपालिका, धादिङ बेनीघाट, त्यसैगरी रहेको छ खेराड गाउँपालिका, उदयपुर त्रियुगा नगरपालिका, यसमा रहेको छ 80 जना, यो 2 महिनासम्म चल्नेछ। त्यसैगरी एडभान्स प्याटर्न सिलाइको लागि काठमाडौँ चितवन भरतपुर महोत्तरी बर्दिवास नगरपालिकामा यो चल्नेछ भने मध्य प्रदेशको यसमा जम्मा 60 जनाको लागि रहेको छ र यो 2 महिनासम्म चल्नेछ भने फेसन डिजाइनको लागि काठमाडौँमा रहेको छ 20 जनाको लागि चल्नेछ। त्यसैगरी यो 2 महिनासम्म चल्नेछ। क्रिस्टल सामग्री उत्पादनको लागि यसमा जम्मा कञ्चनपुर भीमदत्त नगरपालिकामा यो सञ्चालन हुनेछ। यसमा जम्मा 20 जनालाई तालिम दिइनेछ भने 1 महिनासम्म यो तालिम चल्नेछ। त्यसैगरी ब्युटिसियन बेसिकको लागि भने काठमाडौँ दार्चुला शैल शिखर नगरपालिका, सुनसरीको इटहरी नगरपालिका, पर्साको वीरगञ्ज महानगरपालिकामा 80 जनाको लागि चल्नेछ र यो 2 महिनाको लागि चल्नेछ। त्यसैगरी ब्युटिसियन एडभान्सको लागि काठमाडौँको कञ्चनपुर भीमदत्त नगरपालिका, नवलपरासीको गैडाकोट नगरपालिका, मकवानपुरको हेटौडा उपमहानगरपालिकामा चल्नेछ। यो जम्मा 80 दिनको लागि चल्नेछ र यो 2 महिनासम्म चल्नेछ भने प्लम्बिङको लागि सर्लाही लालबन्दी नगरपालिका, रूपन्देहीको बुटवल उपमहानगरपालिका, सुनसरी इनरवा नगरपालिकामा चल्नेछ, जम्मा 60 दिनको लागि र 2 महिनासम्म चल्नेछ 60 जनाको लागि। त्यसैगरी मोबाइल मर्मतको लागि काठमाडौँमा मात्रै चल्नेछ, जम्मा 20 जनाको लागि यो 2 महिनासम्म चल्नेछ भने मोटरसाइकल मर्मतको लागि धनुषाको हन्सपुर नगरपालिकामा सञ्चालन हुनेछ, 20 जनाको लागि 2 महिनासम्मको लागि यो सञ्चालन हुनेछ भने कफी बारिस्टाको लागि काठमाडौँ चितवन भरतपुर महानगरपालिकामा चल्नेछ, 60 जनाको लागि 15 दिनसम्म यो चल्नेछ भने बेकरी बेसीको लागि काठमाडौँ बाँके नेपालगञ्ज उपमहानगरपालिकामा चल्नेछ, जम्मा 60 जनाको लागि र 15 दिनसम्म यो पनि चल्नेछ भने बाँसजन्य सामग्री बनाउनेको लागि ताप्लेजुङ श्रीजङ्गा गाउँपालिका, मोरङ बुढीगङ्गा नगरपालिका, सिराहा धनगढीमाई नगरपालिकामा चल्नेछ, 60 जनाको लागि 2 महिनासम्म यो चल्नेछ भने गुडिया बनाउने डोल बनाउनेको लागि बाँके कोहलपुर धनुषाको जनकपुर उपमहानगरपालिकामा चल्नेछ भने 40 जनाको लागि हुन्छ र यो 1 महिनासम्म चल्नेछ भने बार्बर यानि कि कपाल काट्नेको लागि काठमाडौँ कैलाली धनगढी बारा जितपुर सिमरा उपमहानगरपालिका, सुर्खेत वीरेन्द्रनगर नगरपालिका, धादिङ नीलकण्ठ नगरपालिका, सिराहा गोलबजार नगरपालिका, सुनसरी दुबी नगरपालिकामा चल्नेछ 140 जनाको लागि र यो 45 दिनसम्म चल्नेछ भने साबुन बनाउनेको लागि पाल्पा तिनाउ गाउँपालिका, पाँचथर फिदिङ नगरपालिका र पर्वतको मोदी गाउँपालिकामा सञ्चालन हुनेछ 60 जनाको लागि र यो 12 दिनसम्म चल्नेछ भने कम्प्युटर विधिबाट काठ काट्नेको लागि ललितपुरमा चल्नेछ भने यो 20 जनाको लागि चल्नेछ र 10 दिनसम्म यो चल्नेछ भने लेजर विधिबाट काठ काट्नको लागि ललितपुरमा चल्नेछ 20 जनाको लागि 10 दिनसम्म र कम्प्युटर मर्मतको लागि कञ्चनपुर शुक्लाफाँट नगरपालिकामा चल्नेछ 20 जनाको लागि 2 महिनासम्म चल्नेछ भने यति तालिमहरू रहेको छ जुन यो तपाईले सिक्नुभयो भने तपाईले मजाले एउटा सानो उद्योग सञ्चालन गर्न सक्नुहुनेछ र स्वरोजगार बन्न सक्नुहुनेछ, पैसा कमाउन सक्नुहुनेछ। अब साथीहरू, अनलाइन पोर्टलमा दरखास्त पेश गर्ने तरिका यहाँ भनिएको छ, तर तपाईले यो कुराहरू हेरिराख्नु पर्ने छैन। डिमान्डको आधारमा मलाई कमेन्ट आयो भने यसलाई आवेदन कसरी दिन सकिन्छ एकदमै सजिलो तरिकाले आफैले र प्रपोजल कसरी बनाउन सकिन्छ त्यो पनि मैले नै सिकाइदिन्छु। हस्त साथीहरू, आजको जानकारीमूलक भिडियोमा यति नै। हस्त साथीहरू, कमेन्ट गर्नुहोला ताकि म यसलाई अनलाइन कसरी गर्न सकिन्छ, अनलाइन कसरी तपाईँले आफैले आवेदन दिन सक्नुहुन्छ त्यसको बारेमा म भिडियो लिएर अर्को पार्टमा उपस्थित हुनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। धन्यवाद, नमस्कार।